यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। एकदमै नेटवर्कको समस्याको कारणले हामी बहुत गाह्रो भइरहेको छ। आउनुहोस्, आज परमेश्वरको वचन तपाईहरुको बीचमा म प्रचार गर्न गइरहेको छु। क्रिस्चियन कसलाई भनिन्छ भन्ने शीर्षक लिएर, क्रिस्चियन कसलाई भनिन्छ, क्रिस्चियन कसलाई भनिन्छ भन्ने शीर्षक लिएर तपाईहरुको बीचमा छोटो वचनलाई आज म प्रचार गर्न गइरहेको छु। आज हामी यो वचनलाई हामी हेर्न गइरहेका छौँ। क्रिस्चियन कसलाई भनिन्छ? बाइबलमा क्रिस्चियन भन्ने शब्द कहाँबाट आयो र क्रिस्चियन कहाँबाट भन्ने सुरुवात गरियो, क्रिस्चियन कसलाई भनिन्छ भन्ने शीर्षकबाट म तपाईहरुको बीचमा परमेश्वरको वचन यति बेला प्रचार गर्न गइरहेको छु। र आज हामी क्रिस्चियन भन्ने नाम पाउनु चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। सबै मानिसहरूले कसरी अचम्मको कुरा यहाँनिर पाउँछौँ कि हामी प्रेरितको पुस्तक 11 अध्याय त्यसको 26 पदमा यसो लेखिएको छ। प्रेरितको पुस्तक 11 अध्याय त्यसको 26 पद कृपया पाठ गरिदिनुहोस्।
तब तिनीहरूले उहाँलाई भेटाए। तब उनलाई एन्टिओखियामा ल्याए।
एन्टिओखियामा ल्याए।
तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे
तिनीहरूले एक वर्षसम्म एन्टिओखियामा त्यहाँ भेटघाट गरिरहे,
र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए।
मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए।
चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए।
चेलाहरू पहिलो पटक नै एन्टिओखियामा क्रिस्चियन भनिए। हालेलुया। बाइबलमा हामी पाउँछौँ पहिलो पटक चेलाहरू चाहिँ क्रिस्चियन भन्ने नाम पाए। चेलाहरूले पहिलो पटक चाहिँ क्रिस्चियन भन्ने नाम पाए, पहिलो पटक भन्ने यहाँ कुरा लेखिएको छ। योभन्दा पहिला क्रिस्चियन भन्ने शब्द बाइबलमा हामी पाउँदैनौँ यो चेलाहरूलाई। तर यहाँनिर पहिलो पटक चेलाहरूले चाहिँ क्रिस्चियन भन्ने नाम पाएका छन्, क्रिस्चियन भन्ने नामहरू पाएका छन्। क्रिस्चियन भन्ने नाम पाउनको लागि उनीहरूले के के कार्य गरेको हुनुपर्छ त? किन मानिसहरूले उनीहरूलाई क्रिस्चियन भने? आज अचम्मको कुरा यो छ कि क्रिस्चियन कसलाई भनिन्छ त? क्रिस्चियनहरू को हुन्? कसलाई क्रिस्चियन भनिन्छ? के सबैजना क्रिस्चियन हुन सक्छन्? आज एल्सदाई, सच्चाइ अनि यही क्रिस्चियनहरूको डुप्लिकेटहरू, नक्कलीहरू धेरै संसारमा छन्। के ती सबैलाई क्रिस्चियन भन्न सकिन्छ त? आज अचम्मको कुरा के छ भन्दाखेरि प्रभुलाई नचिनेका मानिसहरूले जब बाइबल बुकेको भेटाउँछन् नि, उनीहरूलाई सबैलाई उनीहरूले क्रिस्चियन भन्छन्। प्रभुले नचिनेका संसारका मानिसहरूले बाइबल बोकेर जब घरमा गएको देख्छन् नि, उनीहरू झुटा शिक्षा हुन् या होइनन् त्यो बुझ्दैन, उनीहरूले सबैलाई यिनीहरू क्रिस्चियन रहेछन् बाइबल बोकेको देखेर भन्छन्। तर के बाइबल अनुसार के वास्तविक क्रिस्चियनहरू के जसले बाइबल बोक्ने बित्तिकै क्रिस्चियन हुन्छ त? बाइबल बोक्नेहरू सबै क्रिस्चियन हुन सक्छन् त? सक्दैनन्। तर यहाँ एन्टिओखियाका मानिसहरूले केही न केही गुणहरू ती चेलाहरूमाथि भेटाए, प्रभुका चेलाहरूमाथि, यी प्रेरितहरूमाथि केही न केही नयाँ गुणहरू भेटाए। यस कारणले उनीहरू क्रिस्चियन भन्ने नाम उनीहरूलाई दिए। हालेलुया। पहिलो पटक प्रेरित 11 अध्यायको 26 पदमा पहिलो पटक चेलाहरू एन्टिओखियामा क्रिस्चियन भन्ने नाम पाए। उनीहरूले क्रिस्चियन भन्ने नाम पाउनको लागि केही न केही गुण त हुनुपर्छ। कसैको नाम परिवर्तन हुँदैछ, कुनै समूहको नाम परिवर्तन हुँदैछ भने केही न केही उनीहरूभित्र गुण हुनुपर्छ। त्यो गुण के हो त? र आज उनीहरूको भित्र उनीहरूले एन्टिओखियाको मानिसहरूले के गुणहरू भेटाए त? हामी यही अनुसार हामी हेर्छौँ भने उनीहरूले यो कुरा देखे कि चेलाहरूमाथि उनीहरूले यो कुरा देखे कि उनीहरूले आफैलाई त्यहाँका चेलाहरू जो पनि चेलाहरू थिए, प्रभुका चेलाहरू थिए, तिनीहरूले त्यहाँनिर चाहिँ उनीहरूले जहिले पनि आफ्नो सबै कुराको श्रेष्ठ चाहिँ प्रभु येशूलाई मान्थे, ख्रीष्ट येशूलाई मान्थे। पहिलो स्थान चाहिँ हरेक कुरामा उनीहरूले प्रभु येशूलाई दिन्थे। चेलाहरूलाई उनीहरूले अन्य प्रभुलाई नचिनेका व्यक्तिहरूले, त्यहाँका एन्टिओखियाका मानिसहरूले चेलाहरूभित्र यो कुरा थाहा पाए कि यिनीहरू येशू ख्रीष्टलाई मालिक बनाउँछन्, येशू ख्रीष्टको लागि उनीहरू जिउँछन्, येशू ख्रीष्टलाई उनीहरूले सबभन्दा पहिलो स्थान दिन्छन्, येशू ख्रीष्ट बिना यिनीहरू केही पनि गर्दैनन्। येशू ख्रीष्टलाई उनीहरूले मालिक बनाउँछन्। उनीहरूले त्यो कुरा थाहा पाए कि एन्टिओकियाका मानिसहरूले, चेलाहरूले येशू ख्रीष्टलाई पछ्याउँछन् र येशू ख्रीष्टले सिकाएका कुराहरूमाथि हिँड्छन्, येशू ख्रीष्ट जस्तै बन्न चाहन्छन्। यो कुरा उनीहरूले देखे त्यहाँका मानिसहरूले। पहिलो कुरा उनीहरूले येशू ख्रीष्टलाई मालिक मान्दथे, येशू ख्रीष्ट नै सबै थोक हुनुहुन्छ भन्ने कुरा थाहा पाए चेलाहरूको। दोस्रो कुरा उहाँको लागि चेलाहरू जिउँथे, येशू ख्रीष्टको लागि चेलाहरू जिउँदथे। कसको लागि? येशू ख्रीष्टको लागि चेलाहरू जिउँथे मित्रहरू। त्यसकारणले एन्टिओकियाका मानिसहरूले यो कुरा थाहा पाए, यिनीहरू अरूको लागि होइन, आफ्नो लागि पनि होइन, यिनीहरू त येशू ख्रीष्टको लागि जिउने व्यक्तिहरू हुन्। हालेलुया। यिनीहरू त, यी चेलाहरू त अरूको लागि जिउँदैनन्, आफ्नो लागि जिउँदैनन्, यिनीहरू त येशू ख्रीष्टको लागि जिउँदैछन्। यिनीहरू येशू ख्रीष्टको लागि जिउँछन् मित्रहरू। तपाईँ र म येशू ख्रीष्टका चेलाहरू हौँ भने, तपाईँ र म क्रिस्चियन हौँ भने, तपाईँ र म आफ्नै लागि जिउने होइन, तर येशू ख्रीष्टको लागि जिउने व्यक्ति बन्नुपर्छ। आमेन। त्यसलाई क्रिस्चियन भनिन्छ। सबै कुराको पहिलो कुरा चाहिँ सबै कुराको मालिक, सबै कुराको नेतृत्व गर्ने, सबै कुराको अगुवाई गर्ने प्रभु येशू हुनुपर्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा पहिलो कुरा चाहिँ यदि हामी क्रिस्चियन हौँ भने हामी प्रभु येशूलाई पहिलो स्थान दिनुपर्छ हाम्रो जीवनबाट। सबै कुराको मालिक हामीले प्रभु येशूलाई बनाउनुपर्छ। सबै कुरा उहाँ मार्फत हामी चलिनुपर्छ। यस कारणले तिनलाई भनिन्छ, जो व्यक्ति यसरी चल्छ, येशू ख्रीष्टलाई मालिक बनाउँछ, येशू ख्रीष्टबाट चल्छ, येशू ख्रीष्टलाई सबै कुराको स्रोत येशू ख्रीष्टलाई बनाउँछ, पहिलो स्थान नै येशू ख्रीष्टलाई दिन्छ आफ्नो जीवनमा, ती व्यक्तिहरू असल क्रिस्चियन हुन्। दोस्रो कुरा चाहिँ उनीहरू उहाँको लागि जिउनेहरू, आफ्नो लागि जिउने त धेरै क्रिस्चियनहरू पाउनुहुन्छ, आफ्नो लागि जिउनेहरू धेरै व्यक्तिहरू तपाईँले क्रिस्चियनहरू पाउनुहुन्छ, धेरै बाइबल बोकेका क्रिस्चियनहरू पाउनुहुन्छ, आफ्नै लागि जिउने। मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्य खोजी गर र सबै थोक तेरो निम्ति थपिनेछ। आमेन। पहिला परमेश्वरको उहाँको राज्यको खोजी गर्ने व्यक्तिहरूलाई क्रिस्चियन भनिन्छ। परमेश्वरको राज्यको खोजी गर्नको लागि, उहाँको काम गर्नको लागि उहाँको पछि पछि दौड्ने व्यक्तिहरूलाई क्रिस्चियन भनिन्छ। हालेलुया। बाइबल बोक्ने व्यक्तिहरू थुप्रै छन्, तर उहाँको राज्य होइन, आफ्नै राज्य वृद्धि गर्ने, आफ्नै लागि जिउने, आफ्नै लागि जिउने, तर येशू ख्रीष्टको लागि जिउने व्यक्तिहरू कमै भेटाउँछौँ। बाइबल बोक्नेहरू सबै क्रिस्चियन होइनन् मित्रहरू। म अहिले तपाईँलाई भन्न चाहन्छु, बाइबल बोकेर हिँड्ने सबै क्रिस्चियन होइनन्, तर जो व्यक्ति ख्रीष्टलाई पहिलो स्थान दिन्छन्, हरेक कुरा ख्रीष्ट मार्फत निर्देशनमा चल्छन्, येशू ख्रीष्टको अगुवाईमा उनीहरू हिँड्छन्, येशू ख्रीष्टको आवाजलाई सुन्छन्, येशू ख्रीष्टको आवाज अनुसार उनीहरू हिँड्छन्, ती व्यक्ति येशू ख्रीष्टबाट नै नेतृत्व भएर चलिएका छन्, ती असल क्रिस्चियन हुन्। र दोस्रो कुरा हामीले हेर्छौँ, उहाँको लागि जिउनेहरू क्रिस्चियन हुन्। हालेलुया। उनीहरू क्रिस्चियनहरू आफ्नो लागि जिउँदैनन्, येशूको लागि जिउँछन्। पावलले भन्छन्, मर्नु मेरो लागि लाभ हो, तर म बाँचे भने ख्रीष्टको लागि लाभ हुन्छ। मर्नु मेरो लागि लाभ हो। म मरे भने मैले यो दुःख पाउनु पर्दैन, मैले पीडा भोग्नु पर्दैन, म येशू ख्रीष्टको लागि कुटाइ थुकाइ खान पर्दैन, तर म मरे भने, म बाँचे भने त येशू ख्रीष्टको सेवकाई वृद्धि हुन्छ। क्रिस्चियनहरू त्यो हुन्, आफ्नो लागि जिउँदैनन्, उनी येशूको लागि जिउँछन्। आमेन। आफ्नो इच्छामा हिँड्दैनन्, येशूको इच्छामा हिँड्छन्। त्यसलाई साँचो क्रिस्चियन भनिन्छ। र एन्टिओकियाको मानिसहरूले यी चेलाहरूभित्र यो गुणहरू भेटाए, यस कारणले उनलाई क्रिस्चियन भनेर नाम सम्बोधन गरे। हालेलुया। अब तेस्रो नम्बरमा छ, उहाँमा नै भएर जिउने गर्थे यिनीहरू। येशू ख्रीष्टमा भएर नै जिउँथे उनीहरू। यी चेलाहरू भित्र उनीहरूले तेस्रो गुण के भेटाए भन्दा येशू ख्रीष्टमा भएर उनीहरू जिउँथे। हालेलुया। आज येशू ख्रीष्ट क्रिस्चियन भन्ने धेरै छन्, तर बाइबल बोक्ने धेरै छन्, तर उनीहरू जिउने बेला संसारिक कुरामा भएर जिउँछन्, संसारिक चालचलनमा भएर जिउँछन्, संसारसँगको मित्रतासँग भएर जिउँछन्। तर यी चेलाहरू येशू ख्रीष्टमा भएर जिउँथे। हालेलुया। येशू ख्रीष्टमा भएर जीवन जिउँथे। यस कारणले उनीहरूलाई क्रिस्चियन भन्ने नाम दिइयो मित्रहरू। प्रेरितको पुस्तक 11 अध्याय त्यसको 26 पदलाई हामीले अहिले पाठ गरिरहेका छौँ। बाइबलमा प्रेरितको पुस्तकलाई हामी हेऱ्यौँ भने 11 अध्याय त्यसको 26 पदलाई हामीले पाठ गरिरहेका छौँ मित्रहरू। र उहाँमा नै भएर जिउँथे उनीहरू। उहाँमा भएर जिउने, ख्रीष्टमा भएर जिउनेहरूलाई क्रिस्चियन भनिन्छ। धेरै व्यक्तिले बाइबल समातेर म क्रिस्चियन हो भन्ने व्यक्तिहरू धेरै हामीले पाउँछौँ, तर ख्रीष्ट येशूमा भएर जीवन जिउने व्यक्तिहरू थोरै पाउँछौँ। त्यसकारणले प्रभुका जनहरू, बाइबल बुक्ने सबै क्रिस्चियन होइनन्। उनीहरू एल्सदाई पनि हुन सक्छन्, उनीहरू यहोवाका साक्षीहरू पनि हुन सक्छन्, उनीहरू सच्चाइ पनि हुन सक्छन्।
मत्ती 24 अध्यायमा लेखेको छ, मेरो नाउँ लिएर धेरै झुटा अगमवक्ताहरू, झुटा ख्रीष्टहरू आउनेछन्, ख्रीष्ट जस्तै बनेर आउनेछन्, होसियार बस्छ भनिएको छ। सबैमाथि विश्वास नगर्नुहोस्। क्रिस्चियन को हुन् त? जसले आफ्नो जीवनमा येशू ख्रीष्टलाई फलो गर्छन्, आफ्नो जीवनमा अगाडि येशू ख्रीष्टलाई हेरेर हिँड्छन्, येशू ख्रीष्टलाई निशाना बनाएर हिँड्छन्। येशू ख्रीष्टले के गर्नुभयो त्यही उनीहरूले गर्छन्। येशू ख्रीष्टले जे गर्नु भएन त्यो गर्दैनन्। प्रिय प्रभुका जन, क्रिस्चियन, असल क्रिस्चियन त्यो हुन्। आज हामीले जान्नुपर्छ, आज हामीले बुझ्नुपर्ने कुरा यो छ कि असल क्रिस्चियनहरू को हुन् त बुझ्नुपर्छ। येशू आफैले भन्नुभयो, ओ बारीमा चाहिँ धान पनि हुन सक्छ, त्यसमा धानलाई बढ्न नदिनुको लागि के छ त? सामा छ। उहाँले सामाको दृष्टान्त भन्नुभयो। आज तपाईँले घाँसहरू बारीमा केही लगाउनु भयो भने त्यसमा सामाहरू धेरै पाउनुहुन्छ, घाँसहरू धेरै पाउनुहुन्छ, किनकि तिनी घाँसहरू त्यो हाम्रो धानहरूभन्दा, हाम्रो बिउहरूभन्दा पनि त्यो सामा ज्यादा वृद्धि भएको हुन्छ, तर उसलाई बढ्न दिएको हुँदैन, धानलाई बढ्न दिएको हुँदैन। यस कारणले प्रभुका जनहरू, आज हरेक विश्वासीले चिन्नुपर्नेछ असल क्रिस्चियनहरू को हुन्। बाइबल बुक्ने सबै क्रिस्चियन होइनन्। एल्शदाई पनि हुन सक्छन्, सच्चाइ पनि हुन सक्छन्, टिका टाला लगाउने, रक्सी खाने इत्यादि व्यक्तिहरू आज धेरै येशू ख्रीष्टको नाउँमा अब संसारले चिनेको छैन। बाइबल बुक्ने सबैलाई क्रिस्चियन भन्दै बदनाम गरेको छ। ओ उनीहरूले बाइबल बुकेका छन्, गलत काम गरेका छन्, संसारसँग घुलमिल गरेका छन्, नराम्रो काम गरेका छन्। अनि देख्ने मान्छेले के भन्छ त? छुट्याउन सक्ने मान्छेले के भन्छ? त्यो बाइबल बुक्ने पनि क्रिस्चियन होइन र, त्यसले किन त्यस्तो गर्यो त? अनि त्यो बाइबल बुक्ने पनि क्रिस्चियन होइन र, उनीहरूले छुट्याउन सक्दैन बिचरा। सब बाइबल बुक्नेलाई क्रिस्चियन भन्छन्। बाइबल बुक्ने सबै क्रिस्चियन हुँदैन। येशू आफैले भन्नुहुन्छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु भन्ने सबै, प्रभु प्रभु भन्ने धेरै छन् संसारमा, येशूको नाम लिने धेरै छन्, तर अनन्त जीवनको भागीदार हुनेहरू थोरै छन्। तीहरू प्रभु येशूलाई पछ्याउनेहरू, प्रभु येशूलाई मार्ने, प्रभु येशूको पवित्र आत्माको निर्देशनमा चल्नेहरू नै असल क्रिस्चियनहरू हुन्। मैले पहिले भन्दै उनीहरू येशू ख्रीष्टलाई आफ्नो मालिक मान्थे अथवा सबै कुराको स्रोत चाहिँ येशू ख्रीष्ट थिए त्यति बेलाका चेलाहरूका। एन्टियोकियाको मानिसहरूले उनीहरूलाई क्रिस्चियन भन्ने नाम किन दिए त? उनीहरूले यो कुरा पाए कि उनीहरू चेलाहरूभित्र कि उनीहरू चेलाहरूले सबै कुरा पवित्र आत्मामा निर्देशन भएर चल्थे, पवित्र आत्माको अगुवाईमा चल्थे। उनीहरू आफ्नो इच्छाले चल्दैन थिए। पवित्र आत्माले उनीलाई जहाँ डुल्याउनुहुन्थ्यो त्यो ठाउँमा उनीहरू जान्थे। पवित्र आत्माले जुन ठाउँमा जा भन्नुहुन्थ्यो त्यो ठाउँमा उनीहरू जान्थे। चेलाहरू आफ्नो इच्छाले चल्दैन थिए। यस कारणले उनीहरू पवित्र आत्मा परमेश्वरबाट निर्देशित भएका थिए, पवित्र आत्मामा निर्देशित भएका थिए। यस कारणले उनीहरू जे पनि गर्थे आफ्नो इच्छाले गर्दैन थिए। पवित्र आत्मा येशू ख्रीष्टको निर्देशनमा चल्ने भएको कारणले उनीहरूले सबै थोकको पहिलो स्रोत, पहिलो स्थान चाहिँ प्रभु येशूलाई दिन्थे। यस कारणले उनीहरूलाई क्रिस्चियन भन्ने नाम दिए त्यहाँका मानिसहरूले। दोस्रो चाहिँ उनीहरू आफ्नो लागि जिउँदैन थिए, उहाँको लागि जिउँथे, येशू ख्रीष्टको लागि जिउँथे। येशू ख्रीष्टको लागि जिउने हरेक व्यक्ति चाहिँ असल क्रिस्चियनहरू हुन्। हालेलुया। येशू ख्रीष्टको लागि जिउने, आफ्नो लागि जिउने त धेरै छन्, आफ्नो लागि जिउने त संसारमा धेरै भेटाउनुहुन्छ। येशू ख्रीष्ट पनि आफ्नो लागि जिउनु भएको भए सायद उहाँ क्रुसमा टाँगिनु पर्ने थिएन। आफ्नै लागि उहाँले आफ्नो प्राणलाई बचाउन चाहेको भए उहाँ बचाउन सक्नुहुन्थ्यो। तर येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको लागि उहाँले चाहिँ हाम्रो लागि उहाँ रित्तिनु भयो, उहाँ हाम्रो लागि क्रुसमा टाँगिनु भयो। उहाँ आफ्नो लागि जिउनु भएन, हाम्रो लागि उहाँ जिउनु भयो, आफ्नो लागि जिउनु भएन। मित्रहरू, उहाँ येशू ख्रीष्टले पनि आफूलाई अर्पण गर्नुभयो, पिताको लागि उहाँ जिउनु भयो। हालेलुया, हालेलुया। यस कारणले यो चेलाहरूमाथि पनि उनीहरू आफ्नो लागि जिउँदैन थिए, ख्रीष्ट येशूको लागि जिउँथे। उनीहरू आफ्नो लागि जिउँदैन थिए, येशू ख्रीष्टको लागि जिउँथे। यस कारणले उनीहरूलाई क्रिस्चियन भन्ने नाम दिए। तेस्रो नम्बर थियो, उहाँमा नै भएर, ख्रीष्ट येशूमा भएर उनीहरू जिउँथे। हरेक जीवनहरू जिउने शैलीहरू ख्रीष्ट येशूमा भएर उनीहरू जिउने शैली थियो। उनीहरू आफ्नो ख्रीष्ट येशूमा भएर जिउँथे। आज क्रिस्चियन भन्ने बाइबल बुक्ने धेरै छन्, तर शनिबार चर्चदेखि बाहिर आउने बित्तिकै उनीहरू अन्धकारको कामहरूमा भाग लिन्छन् र पापको काममा उनीहरू लिप्त हुन्छन् र उनीहरू बाइबल बुक्ने मात्रै हुन्। शनिबार एक हप्ताभरि उनीहरूको बाइबल एउटा कुनामा धुलो लागेर थन्किएको हुन्छ, धुलो लागेर बाइबल थन्किएको हुन्छ र उनीहरू एक हप्ताभरिमा उनीहरूले बाइबललाई छुँदैनन् अनि उनीहरू एक हप्ताभरि संसारिक कुराहरूलाई छुन्छन्। र बाइबलमा लेखेको छ, यस्तो अशुद्ध कुरा नछौ, नखाऊ। हालेलुया, छुँदै नछौ। र ती व्यक्तिहरूलाई असल क्रिस्चियन भन्न सकिँदैन। येशू ख्रीष्टको लागि जिउनेहरू उनीहरू तेस्रो नम्बर बुझाउँथे, येशू ख्रीष्टमा भएर उनीहरू जीवन जिउँथे। जति पनि जीवन येशू ख्रीष्टमा भएर जिउँथे। उनीहरूको हृदयभित्र मानिसहरूले जब हेर्थे उनीहरूको स्वभाव, जिउने शैली सबै येशू ख्रीष्टलाई देख्थे भित्र।
उनीहरूको अनुहारमा, उनीहरूको काममा, उनीहरूको चरित्रमा मानिसहरूले येशू ख्रीष्टलाई देख्थे। त्यस कारणले उनीहरू येशू ख्रीष्टमा भएर जीवन जिउँथे। आज बाइबल बुक्ने धेरै छन्, तर येशू ख्रीष्टमा भएर जीवन जिउने थोरै व्यक्तिहरू छन्। त्यस कारणले उनीहरूलाई क्रिस्चियन भन्न मिल्दैन, उनीहरूलाई असल क्रिस्चियन भन्न मिल्दैन। जो व्यक्ति येशू ख्रीष्टमा भएर जीवन जिउँछन् उनीहरू साँचो क्रिस्चियन हुन्। त्यस कारणले प्रिय प्रभुका जनहरू, जसले पनि बाइबल बुक्ने सबै असल क्रिस्चियन हुन सक्दैनन्। असल क्रिस्चियन तिनीहरू हुन् जसले येशू ख्रीष्टमा भएर जीवन जिउँछन्, उहाँमा भएर जीवन जिउँछन्। चौथो नम्बर हो, उहाँ जस्तै भएर जीवन जिउँछन्। हालेलुया। असल क्रिस्चियनहरूले उहाँ जस्तै भएर जीवन जिउँछन्। को जस्तै? येशू ख्रीष्ट जस्तै भएर जीवन जिउँछन्। हालेलुया। असल क्रिस्चियनहरूले येशू ख्रीष्ट जस्तै भएर जीवन जिउने चाहन्छन्। येशू ख्रीष्ट जस्तै भएर उनीहरू जीवन जिउने प्रयास गर्छन्। हामीहरू पूर्ण रूपमा येशू ख्रीष्ट जस्तै छैनौँ, तर पनि हामी प्रयास गर्नुपर्छ। हामीले येशू ख्रीष्ट जस्तै भएर जीवन जिउने प्रयास गर्नुपर्छ। हालेलुया, हालेलुया। येशू ख्रीष्टले चुरोट खानु भएन, हामीले चुरोट किन खाने? यदि क्रिस्चियन येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिलाई क्रिस्चियन भनिन्छ। येशू ख्रीष्टलाई हेरेर हिँड्ने व्यक्तिलाई क्रिस्चियन भनिन्छ। येशू ख्रीष्टले संसारमा के गर्नुभयो? बाइबलमा लेखेको छ, उहाँले चुरोट खानु भएन, तपाईँ र मैले चुरोट खानु हुँदैन। उहाँले व्यभिचार गर्नु भएन, तपाईँ र मैले व्यभिचार गर्नु हुँदैन। उहाँले चोरी गर्नु भएन, तपाईँ र मैले चोरी गर्नु हुँदैन। उहाँले झुट बोल्नु भएन, तपाईँ र मैले झुट बोल्नुहुन्न। उहाँले झुटो गवाही दिनु भएन, तपाईँ र मैले झुटो गवाही दिनुहुन्न। उहाँले जे जे काम संसारमा गलत काम गर्नु भएन, उहाँको जीवनलाई हेरेर जिउने व्यक्तिलाई क्रिस्चियन भनिन्छ, असल क्रिस्चियन भनिन्छ। हालेलुया। ख्रीष्ट येशूले एउटा गर्नुभयो, तर तपाईँ र म एकातिर हिँड्छौँ भने त्यो चाहिँ येशू ख्रीष्टको क्रिस्चियन हो भन्न म सक्दिनँ। येशू ख्रीष्टले असल नमुना जीवन जिएर जानुभयो, तर तपाईँ र म अर्को तरिकाले जीवन जिउँछौँ भने, भिन्नै तरिकाले जीवन जिउँछौँ भने बाइबलमा भन्दछ, गलाती 1:8 र 9 मा भन्दछ, यदि कोही व्यक्तिले येशू ख्रीष्टले सिकाएको भन्दा भिन्दै गर्छ भने त्यो श्रापित होस्। गलातीको पुस्तक 1 अध्यायको 8 र 9 पदमा लेखेको छ, यदि कोही व्यक्तिले येशू ख्रीष्टले सिकाएको भन्दा भिन्दै गर्न प्रयास गर्छ भने, अलग्गै तरिकाले काम गर्न खोज्छ भने, उहाँले सिकाएको भन्दा अलग तरिकाले जिउन चाहन्छ भने त्यो मानिस श्रापित होस् भनेर लेखिएको छ। छ तपाईँको पदमा? गलाती 1:8 र 9 पदमा पढौँ।
हामीले प्रचार गरेका सुसमाचारको विपरीत
हामीले प्रचार गरेको सुसमाचारको विपरीत
हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि
स्वर्गबाट आउने दूतले पनि प्रचार गर्यो भने पनि हामीले प्रचार गरेको विपरीत
त्यो व्यक्ति श्रापित होस्।
त्यो व्यक्ति श्रापित होस्। अर्थात् प्रभु येशूले जुन अनन्त जीवन येशूमा छ भनेर हामीले येशू ख्रीष्टले जस्तो तरिकाले जीवन जिउनु त्यो अनुसार जीवन जिउनुपर्छ भनेर पावलले जब सिकाउँछन्, त्योभन्दा पनि विपरीत भिन्नै शिक्षा कसैले सिकाउँछ भने त्यो मानिस श्रापित होस्। त्यो मानिस के होस्? श्रापित होस्। प्रभु येशूको वचनले एकातिर भन्छ, येशूले एउटा तरिकाले जीवन जिएको चाहनुहुन्छ हामीलाई, उहाँले जस्तो जीवन जिउनु भयो त्यसरी हामीले जीवन जिएको उहाँ चाहनुहुन्छ, तर हामीले उहाँले जिएको भन्दा अलग तरिकाले जीवन जिउँछौँ भने हामी पक्कै पनि श्रापित हुन्छौँ मित्रहरू। त्यस कारणले म यही भन्न चाहन्छु, उहाँ जस्तै भएर जीवन जिउनेलाई क्रिस्चियन भनिन्छ। उहाँ जस्तै भएर जीवन जिउनेलाई क्रिस्चियन भनिन्छ। हालेलुया। उहाँ जस्तै भएर येशू ख्रीष्टले कस्तो जीवन जिउनु भयो संसारमा आउने बेला, तपाईँको बाइबलमा छ येशू ख्रीष्टले कस्तो जीवनी जिउनु भयो आफ्नो जीवनमा। उहाँले पाप गर्नु भएन, उहाँले नराम्रो काम गर्नु भएन, उहाँले झुट बोल्नु भएन, उहाँले चोरी गर्नु भएन, उहाँले ठग्नु भएन, कसैलाई लुट्नु भएन। उहाँ पवित्र हुनुहुन्थ्यो, पवित्र परमेश्वर हुनुहुन्छ उहाँ। येशू ख्रीष्टलाई पछ्याउनेहरूले झुट बोल्नु भएन, चोरी गर्नु भएन, कसैलाई लुट्नु भएन, डाह गर्नु भएन, रिस गर्नु भएन, क्रोध गर्नु भएन, बाइबलमा लेखिएको छ। तर तपाईँहरू म ती गर्छौँ भने हामीहरू असल क्रिस्चियन हुन सक्दैनौँ। हामी एउटा सामा हौँ, हामी एउटा बासा हुन सक्छौँ, हामी कहिल्यै पनि विश्वासी जीवनमा बढ्न सक्दैनौँ।
त्यस कारणले असल क्रिस्चियन कसलाई भनिन्छ? क्रिस्चियन कसलाई भनिन्छ? बाइबलमा प्रेरितको 11:26 पहिलो पटक एन्टियोकियाका मानिसहरूले यी चेलाहरूलाई क्रिस्चियन भनेर सम्बोधन गरे। आज तपाईँ र मलाई क्रिस्चियन किन भन्छन्? त्यही व्यक्तिहरूको गुण, क्रिस्चियन जसलाई पाए उसलाई भन्छन्, ती व्यक्तिहरूको असल गुणको कारण तपाईँ र मैले पनि त्यो नाम पाएका छौँ। क्रिस्चियनहरू हुन् गरे है यिनीहरू भन्ने नाम पाएका छौँ। आजसम्म हामीलाई क्रिस्चियन भन्छन्। क्रिस्चियन भन्नु चाहिँ येशू ख्रीष्टको लागि जिउनेहरू, येशू ख्रीष्टलाई मालिक बनाएर जिउनेहरू, येशू ख्रीष्टको लागि जिउनेहरू, उहाँको लागि नै जिउनेहरू, उहाँमा भएर जिउनेहरू, उहाँ जस्तै भएर जिउने व्यक्तिलाई क्रिस्चियन भनिन्छ मित्रहरू। यदि यो बुँदा चारवटा बुँदामा तपाईँहरू एउटा पनि बुँदा छैन भने तपाईँ असल क्रिस्चियन हुन सक्नुहुन्न। म असल क्रिस्चियन हुन सक्दिनँ। तपाईँ र मेरो जीवनमा केही न केही कुरा येशू ख्रीष्टको जीवनी झल्किनुपर्छ तपाईँ र मेरो जीवनमा। त्यस कारणले असल क्रिस्चियन त्यही व्यक्तिलाई भनिन्छ जसले येशू ख्रीष्टलाई सबै कुराको पहिलो स्थान दिन्छन्, येशू ख्रीष्टलाई सबै कुराको मालिक ठान्दछन्, उहाँको लागि नै जिउँछन्, उहाँमा नै भएर जिउँछन्, उहाँ जस्तै भएर जीवन जिउँछन्, ती व्यक्तिलाई असल क्रिस्चियन भनिन्छ। हालेलुया, हालेलुया। चेलाहरूमा यो गुणहरू भेटाए उनीहरूले। एन्टियोकियाको मानिसहरूले चेलाहरूमा यो गुणहरू भेटाए, यस कारणले उनीहरूलाई क्रिस्चियन भन्ने नाम दिए। हालेलुया। बाइबलमा तपाईँ हेर्नुहुन्छ भने प्रभु येशूलाई विश्वास नगर्नुभन्दा उनीहरूको नाम अरू थिए भन्दा प्रभु येशूलाई विश्वास गरेपछि प्रभु परमेश्वरले कति मानिसहरूका नामहरू बदलिदिनु भएको छ भने कति कति नामहरू चाहिँ प्रभुका जनहरूले बदलिदिएका छन्, किनकि उनीहरूले त्यस्तो काम गरे, काम अनुसार उनको नाम दिएको छ बाइबलमा। प्रेरित 17:6 हेर्नुहुन्छ भने त्यहाँ लेखेको संसारलाई उलुट पुलुट पार्नेहरू हेर त भन्ने नाम दिएका छन्। पावल र सिलासलाई यस्तो नाम दिएका छन् प्रेरित 17:6 संसारलाई उलुट पुलुट पार्नेहरू हुन् यिनीहरू त, हिजो त्यहाँ थिए आज यहाँ पनि आइपुगे, संसारलाई उलुट पुलुट पार्ने नाम दिएका छन्। संसारलाई उलुट पुलुट पार्ने नाम चाहिँ न नोआलाई दिइयो, न चाहिँ मोसालाई दिइयो, न चाहिँ एलियालाई दिइयो, न कुनै बाइबलमा कुनै व्यक्तिलाई दिएन त्यति ठुला ठुला काम गर्दा पनि। तर एउटा व्यक्तिलाई पावल र सिलासलाई संसार उलुट पुलुट पार्ने भन्ने नाम दिएको छ मित्रहरू। प्रिय प्रभुका जनहरू, यो नाम चाहिँ उनीहरूले जस्तो काम गरे त्यो अनुसारको नाम दिएको छ। बाइबलमा हामी हेर्छौँ भने क्रिस्चियन भन्ने नाम दिए, यिनीहरूलाई क्रिस्चियन भन्नुपर्छ। यिनीहरू त सबै कुरा ख्रीष्ट येशूको लागि जिउँछन्, सबै कुरा ख्रीष्टको लागि गर्छन्, ख्रीष्ट जस्तै छन् यिनीहरू, ख्रीष्ट जस्तै भएर जीवन जिउँछन्। यिनीहरू त ख्रीष्ट येशू संसारमा आउने बेला जस्तो जीवन जिउनुहुन्थ्यो उस्तै कपी गरिरहेका छन्। येशू ख्रीष्टको कपी, मेरो यही भन्छु, कुनै मानिसको कपी गर्न जरुरी छैन, तपाईँ येशू ख्रीष्टको कपी गर्ने व्यक्ति बन्नुहोस्। हालेलुया। हेमराज पास्टरको कपी नगर्नुहोस्, अर्को व्यक्तिको कपी नगर्नुहोस्। यदि तपाईँ मानिस एक दिन बदलिन सक्छ, तर मेरा प्रभु कहिल्यै बदलिनुहुन्न। उहाँको कपी गर्न सिक्नुहोस्, येशू ख्रीष्टको कपी गर्ने व्यक्ति बन्नुहोस्। आमेन, हालेलुया। क्रिस्चियन त्यसलाई भनिन्छ जसले येशू ख्रीष्टको कपी गरेर जीवन जिउँछ। येशू ख्रीष्टले कस्तो गर्न उस्तै गरेर गर्न जीवन जिउन चाहन्छ। येशू ख्रीष्टको भित्र भएको स्वभावहरू आफ्नो जीवनमा ढाल्न चाहन्छ। त्यो नै असल क्रिस्चियन हो प्रिय प्रभुका जनहरू। त्यस कारणले म भन्छु, कसै व्यक्तिको कपी गर्न जरुरी छैन, अरू कसै व्यक्तिको कपी गर्न जरुरी छैन। बाइबलमा जति पनि युट्युबमा विभिन्न व्यक्तिहरूले वचन बोल्छन् उनको कपी गर्न जरुरी छैन। यदि कपी गर्नु नै छ भने हाम्रा येशू प्रभुको कपी गरेर जीवन जिउनुहोस्, तपाईँ अगाडि बढ्नुहुनेछ लाइफमा। हालेलुया। तपाईँलाई मानिसहरूले क्रिस्चियन भन्ने अलरेडी आफै चिन्नेछन्, तपाईँले परिचय दिनुपर्ने छैन। तपाईँलाई अलरेडी तपाईँको जीवनीबाट मानिसहरूले तपाईँ क्रिस्चियन हुनुपर्छ भन्ने आफै चिन्नेछन्। यस्तो जीवन तपाईँहरूमा जियो भने तपाईँलाई क्रिस्चियन भन्नेदेखि अलरेडी मानिसहरूले भने यिनी पक्कै पनि क्रिस्चियन हुनुपर्छ, यस्तो कामहरूले गर्न सक्दैन, यस्तो क्षमाहरूले दिन सक्दैन, यी पक्कै पनि क्रिस्चियन हुनुपर्छ भनेर मानिसहरूले तपाईँलाई नाम दिनेछन्। हालेलुया, हालेलुया। त्यस कारणले एन्टियोकियाका मानिसहरूले चेलाहरूमाथि यो गुण देखे, यस कारणले उनलाई क्रिस्चियन भन्ने नाम दिए। तर आज तपाईँको बिचमा, हाम्रो बिचमा, समाजमा के भइरहेको छ थाहा छ? क्रिस्चियन भन्ने नाम हामी परिवर्तन गर्छौँ। बच्चा जन्मिने बित्तिकै हाम्रो नाम परिवर्तन गर्छौँ, पावल नाम राख्छौँ, साउल नाम राख्छौँ, दाउद नाम राख्छौँ। तर काम भने के हुन्छ त? नाम अनुसारको काम हुँदैन। पछि गएर बच्चा जन्मिने बित्तिकै हामी पावलका नाम दिन्छौँ, प्रभुका अद्भुत अद्भुत काम गरेका व्यक्तिको नाम राख्न चाहन्छौँ आफ्नो छोराको। तर बाइबलमा हेऱ्यौँ भने उनीहरूले जस्तो पहिला साउल थिए, साउलको स्पिरिटले उनलाई छुएको थियो प्रेरित 9 अध्यायमा। तर जब उनी नयाँ जन्म पाए तब उनको नाम साउल रहेन, उनको नाम चाहिँ पावल रह्यो। मित्र, अब्राहमको नाम अब्राहम थियो पहिला, पछि गएर परमेश्वरले उनले गरेको काम अनुसार अब्राहम राखिदिनु भयो। बाइबलमा यस्ता व्यक्तिहरूको नाम प्रभु आफैले परिवर्तन गरिदिनु भएको छ।
उनीहरूको काम अनुसार उनको नाम बदलियो मित्रहरू। उनीहरूले जति व्यक्तिले प्रभुको नामलाई रोशनी बनाए, भन्छौँ नि हामी आमा बुवाले फलाना व्यक्तिले पक्कै पनि आशीर्वाद दिने बेला के भन्छौँ, बाबु बुद्धि ठुला भए, ज्ञानी भए, बुद्धिजीवी भए, आशीर्वाद दिने बेला, र तिमी आमा बुवाको नाम सधैँ रोशनी बनाए, आमा बुवाको नामलाई सधैँ रोशनी बनाउनु हैन, सदातकै संसारमा आमा बुवाको आफ्नो आमा बुवाको नाम राख्नु बाबु भनेर हामी आशीर्वाद दिन्छौँ। तर वास्तविक येशू ख्रीष्टको नामलाई रोशन गर्ने व्यक्तिहरू क्रिस्चियन हुन्। हालेलुया। आफ्नो जीवनबाट येशू ख्रीष्टको नामलाई रोशन गर्ने व्यक्तिहरू के हुन्? असल क्रिस्चियन हुन्। यी व्यक्तिहरू क्रिस्चियन भन्ने कसको नाम हो? यो क्रिस्चियन भन्ने नाम दिइयो, कसको नाम हो यो? कसको नाम हो यो? कसको नाम हो क्रिस्चियन भन्ने नाम? कसको क्रिस्चियन भन्ने नाम कसलाई दियो? कसको नामबाट यिनलाई चाहिँ समावेश गरिदियो? कसको नामबाट? येशू ख्रीष्टको नामबाट। हालेलुया। यिनीहरूको अलग्गै नाम दिनुपर्ने थियो, तर उनीहरूले क्रिस्चियन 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 भन्ने नाम दियो। क्रिस्चियन भनेकोलाई येशू ख्रीष्टलाई भनिएको। संसारमा आउने बेला येशू ख्रीष्टको नाम थियो र उहाँको नामसँग यी व्यक्तिहरूलाई किन तुलना गरियो? येशू ख्रीष्टको नामसँग उनीहरूलाई किन दाँजियो, किन गाभियो? येशू ख्रीष्टको नामसँग उनीहरूलाई किन गाभियो, किन गाभ्नु जरुरी थियो? तर किनकि उनीहरू येशू ख्रीष्टसँग आत्मामा जोडिएका थिए। हालेलुया।
आमेन।
येशू ख्रीष्टसँग जो व्यक्ति आत्मामा जोडिन्छ नि, ती व्यक्तिहरूको येशू ख्रीष्ट जस्तै बन्दै जान्छन्। उनीहरू येशू ख्रीष्ट जस्तै रहनसहनमा उनीहरूको जीवनी येशू ख्रीष्ट जस्तै बन्दै जान्छ मित्रहरू। त्यस कारणले उनीहरूको नाम के भयो त? क्रिस्चियन भन्ने नाम दिइयो। येशू ख्रीष्टसँग उनीहरूको नाम जोडियो, येशू ख्रीष्टको नाम। अबदेखि यिनीहरू क्रिस्चियन हुन्, यिनीहरूलाई क्रिस्चियन भन्नुपर्छ, किनकि यिनीहरू येशू ख्रीष्ट जस्तै जिउँछन्, येशू ख्रीष्टको लागि जिउँछन्, उहाँमा भएर जिउँछन्, उहाँ जस्तै बन्न चाहन्छन्। यिनीहरू क्रिस्चियन हुन्। हालेलुया, हालेलुया। त्यस कारणले प्रभुका जनहरू, येशूसँगको नाम चाहिँ त्यो ठाउँमा एन्टियोकियामा चाहिँ बारनबास अन्य चेलाहरूले येशू ख्रीष्टको नामलाई उचाले। हालेलुया। आफ्नो जीवनबाट उनीहरूले येशू ख्रीष्टलाई देखाए, आफ्नो जीवनबाट उनीहरूले येशू ख्रीष्टको नामलाई उचाले। त्यो सहरमा येशू ख्रीष्टको नामलाई बारनबास, पावल, प्रेरितहरू, उहाँका चेलाहरूले येशू ख्रीष्टको नाउँलाई चाहिँ रोशनी बनाए, येशू ख्रीष्टको नाउँलाई चाहिँ उच्च उठाए। हामी आराधना गरेर उच्च उठाउँछौँ, तर मित्रहरू त्योभन्दा पनि पावरफुल काम चाहिँ सुसमाचार मार्फत उनीहरूले येशू ख्रीष्टलाई आफ्नो जीवनीबाट सुसमाचार प्रचार गरे। त्यस कारणले उनीहरूको येशू ख्रीष्टको नाउँलाई उच्च बनाए, येशू ख्रीष्टको नाउँलाई रोशनी बनाए। त्यस कारणले उनीहरूको नाउँ चाहिँ क्रिस्चियन भन्ने नाम राखियो। तपाईँको सहरमा तपाईँलाई राखिएको छ, तपाईँको गाउँमा तपाईँलाई प्रभुले राख्नुभएको छ। के तपाईँले प्रभु येशूको नाउँलाई रोशन गराउनु भएको छ? तपाईँको जीवनबाट तपाईँले आफ्नो प्रभु येशूको नाउँलाई उचाल्नु भएको छ? के तपाईँको जीवनबाट मानिसहरूले ख्रीष्ट येशूलाई देखिरहेका छन्? आज प्रश्न यो आउँछ। त्यस कारणले बाइबल बुक्ने सबै क्रिस्चियन होइनन्, बाइबल बुकेर हिँड्ने सबै क्रिस्चियन होइनन्। भ्रममा नपर्नुहोस्, चाहे वो ठुल्ठुलो चर्चमा किन नजाओस्, उसको जीवनी जबसम्म परिवर्तन भएको छैन भने चर्च गएर मात्रै ऊ ठुलो चर्च, म यस्तो चर्चको पास्टर हुँ, म यस्तो चर्चको एल्डर हुँ, म यस्तो चर्चको विश्वासी हुँ भन्दैमा ढुक्क नहुनुहोस्। बाइबल बुक्ने सबै क्रिस्चियन हुँदैनन्। आफ्नो छिमेकीलाई भन्नुहोस् बाइबल देखाएर, बाइबल बुक्ने सबै क्रिस्चियन हुँदैनन्। होसियार हुनुहोस् मित्रहरू, बाइबल बुक्ने सबै क्रिस्चियन हुँदैनन्। आज चिन्नुपर्नेछ, येशू ख्रीष्टलाई अगाडि लिएर जाने व्यक्तिहरू, येशू ख्रीष्टको नाम आफ्नो समुदायमा, आफ्नो क्षेत्रमा, मैले कतिपल्ट सुन्दै गर्छु, मलाई दुःख लाग्छ, मैले त क्रिस्चियन भन्दा पनि हामीले परिचय दिएका छैनौँ भन्छ। कति क्रिस्चियन भन्न पनि लाज लाग्छ मानिसलाई, म क्रिस्चियन हो भनेर परिचय दिन पनि मानिसलाई लाज लागिरहेको छ। के असल क्रिस्चियन हुन् तिनी? कतिलाई बाइबल बोकेर चर्च आउनु पनि लाज लागेर, मोबाइलको बाइबल भए त भइहाल्छ त, मसँग मोबाइलको बाइबल छ भइहाल्छ। यो बाइबल बोकेर तपाईँले मजासँग ढुक्क भएर बाटोमा हिँड्नुहोस् त, तपाईँ बाइबल बोकेर मात्रै बाहिर हिँड्नुहोस् त। तपाईँ किन बाइबल बोकेर चर्च आउनुहुन्न? किन बाइबल बोकेर तपाईँ हिँड्नुहुन्न? किन? किनकि तपाईँलाई लाज लाग्छ यो बाइबल बोकेर मान्छेले मलाई घृणा गर्छन् भन्ने। क्रिस्चियन ती हुन् जसले येशूको लागि आफ्नो जीवन बलिदान गर्छन्, येशूको लागि जिउँछन्, येशूमा भएर जिउँछन्, आफ्नो लागि जिउँदैनन्। आफ्नो लागि त दुनियाँ आफ्नो लागि जिउँछ, तर यदि कोही कसैको लागि जियो भने त्यो येशू प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो लागि जिउनु भयो।
आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो, तपाईँ र मलाई अनन्त जीवन पाउनुको लागि उहाँ जिउनु भयो। यस कारणले प्रिय प्रभुका जनहरू, म यही भन्न चाहन्छु, आज मानिसहरूले नाम त परिवर्तन गर्छन्, ठुल्ठुला नामहरू परिवर्तन गर्छन्, तर आफ्नो जीवन चाहिँ परिवर्तन गर्दैनन्। पाउलको नाम राख्छन् आफ्नो बच्चालाई, आफ्नो बच्चालाई दाउदको नाम राख्छौँ, आफ्नो बच्चालाई ठुल्ठुला व्यक्तिहरूको नाम राख्छौँ, तर जीवन परिवर्तन गर्न कहिले चाहँदैनौँ। नाम परिवर्तन गरिदिन्छौँ, मण्डली परिवर्तन गरिदिन्छौँ, तर आफ्नो जीवन चाहिँ कहिले परिवर्तन गर्दैनौँ। पुरानै स्वभाव, पुरानै जीवन, पुरानै संसारी पारा, पुरानै कुरा। अनि आशिष कहाँबाट आओस्? आशिष यहाँ गएर पनि आउँदैन, यहाँ गएर पनि आउँदैन, नाम बदल्दा पनि आउँदैन। जीवनको पुस्तकमा एकजना व्यक्तिले भन्दा मैले नामै क्रिस्चियन राखेको छु, त्यही भएर स्वर्ग गइन्छ भने नामै क्रिस्चियन राखेको छु। नरकमा गएर मजासँग पिटाइ खाएको कुराहरू त्यहाँ देखाएको छ जीवनको पुस्तकमा। नाम क्रिस्चियन राखेर स्वर्ग गइने वाला छैन, नाम क्रिस्चियन राखेर अनन्त जीवन पाइने वाला छैन। नामै बदल्नुहोस्, चर्चै बदल्नुहोस्, तर जीवन जबसम्म बदल्नुहुन्न तबसम्म तपाईँ असल क्रिस्चियन हुन सक्नुहुन्न। जीवन बदल्न जरुरी छ। हालेलुया। जीवन बदल्न जरुरी छ। अनि आशिषको लहर तपाईँ मेरो जीवनमा आउँछ। म क्रिस्चियन हो भन्ने धेरै छन्, प्रभु प्रभु भन्ने धेरै छन्, तर जीवन बदल्ने थोरै छन्। मैले सुनिरहेको थिएँ महात्मा गान्धीको बारेमा, रुमाल छ, महात्मा गान्धीको बारेमा, मेरो रुमाल यहाँ परेको, महात्मा गान्धीको बारेमा मैले सुन्दै थिएँ, महात्मा गान्धीको बारेमा मैले सुन्दै थिएँ। महात्मा गान्धीको बारेमा भारतमा इतिहास तपाईँले कतिजनाले पढ्नु भएको छ मलाई थाहा छैन। महात्मा गान्धी त्यसै चाहिँ आजसम्म महात्मा गान्धीको पैसामा महात्मा गान्धीको फोटो अझैसम्म त्यसै रहेको छैन। महात्मा गान्धीको जीवनी तपाईँले केही पढ्नु भएको छ भने तपाईँलाई थाहा होला। महात्मा गान्धीको एकजना एकदमै बेस्ट मिल्ने चाहिँ को थियो? क्रिस्चियन चाहिँ मित्र थियो। एकजना विदेशमा चाहिँ एउटा क्रिस्चियन मित्र थियो। अनि क्रिस्चियन मित्रले जहिले पनि उनलाई भन्ने गर्थ्यो, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। महात्मा गान्धीलाई भन्ने गर्थ्यो। उनको साथी एकदमै मिल्ने साथी चाहिँ क्रिस्चियन थियो। महात्मा गान्धीले जहिले पनि बाइबल कहिले पनि उनले छोडेनन्। उनको इतिहास तपाईँ राख्नुभयो भने उनी जहाँ जाने बेला पनि उनको साथमा बाइबलहरू हुन्थ्यो अरे प्रिय प्रभुका जनहरू। अनि बाइबल अनुसार उनले चाहिँ चले, कति कुराहरू उनले बाइबल अनुसार हिँडे। त्यसकारण त भारतमा हामी हेर्छौँ भने एउटा गाला हानिदिए अर्को गाला थापिदेऊ भन्ने वचन चाहिँ महात्मा गान्धीको भनाइ हो भनेर चाहिँ महात्मा गान्धीको अगाडि राखेको छ। तर महात्मा गान्धीले वचनको बाइबलको कुराहरू त्यहाँ बोलेका छन्। एउटा गालामा हानिदिए अर्को गाला थापिदेऊ। उनीहरूले बाइबल पढेका थिए, त्यस कारणले यो बाइबलको कुरा उनले महात्मा गान्धीले भनेका थिए। तर आज चाहिँ भारतमा चाहिँ त्यो एकदमै त्यो भनाइ चाहिँ महात्मा गान्धीको भनाइ भनेर फेमस तरिकाले टाँकिएको छ। कहाँबाट सिके त महात्मा गान्धीले? बाइबलबाट। र उनले यही भन्ने गर्थे। उनले धेरै भारतमा भएका क्रिस्चियनहरूलाई हेरेछन् अनि उनले भनेछन्, म तपाईँहरूको विश्वास गर्नुहोस् भनेर जब सम्झाउँदाखेरि उनले भनेछन्, म तपाईँहरूको क्रिस्चियनहरूभन्दा पनि धेरै राम्रो छु। तपाईँको क्रिस्चियनहरूभित्र म ख्रीष्टलाई देख्दिनँ, तर म तपाईँको क्रिस्चियनभित्र ख्रीष्टलाई देख्दिनँ त, तर उनीहरूभन्दा धेरै राम्रो म छु। आज मानिसले तपाईँभित्र ख्रीष्टलाई देख्न चाहिरहेका छन्। प्रभुका जनहरू, विश्वासीहरू, जसले आफूलाई बाइबल समात्नुहुन्छ, म विश्वासी हो, 10 वर्ष विश्वास गरेको भयो, 15 वर्ष विश्वास गरेको भयो, 5 वर्ष विश्वास गरेको भन्नुहुन्छ, तर तपाईँलाई मेरो प्रश्न छ, मानिसहरूले तपाईँको भित्र येशू ख्रीष्टलाई देख्न चाहिरहेका छन्। महात्मा गान्धीले इन्डियामा भएका व्यक्तिहरूको भित्र ख्रीष्टलाई देखेनन्, ख्रीष्टलाई देख्न चाहन्छन् मानिसहरूले। हालेलुया। 20 वर्ष विश्वासी भयो भन्नुहुन्छ, तर के तपाईँको भित्र ख्रीष्टलाई मानिसहरूले देखिरहेका छन्? ख्रीष्टलाई देख्न चाहन्छन् मानिसहरूले। तपाईँको जीवनमा मानिसहरूले ख्रीष्टलाई देख्न चाहन्छन्। अनि हामी के गर्छौँ त? बाइबलको नाम राख्छौँ, ठुला ठुला बच्चाहरूलाई नाम दिन्छौँ। यो नाम राख्यो भने पक्कै पनि म शुद्ध हुन्छु होला, यो नाम राख्यो भने पक्कै पनि मेरो यस्तो हुन्छ होला। ओ, हामी नाम परिवर्तन गर्छौँ। हिजोसम्म शङ्कर नाम थियो भने आज उसले डेभिड नाम राख्छ। शङ्कर नाममै चलाउनुहोस् न, के भयो? प्रभुको महिमा हुन्छ, केही फरक पर्दैन। शङ्कर नामले तपाईँलाई अशुद्ध पार्दैन मित्र। तपाईँको हृदय जबसम्म परिवर्तन हुँदैन तबसम्म तपाईँको जीवनमा अशुद्धता नै रहन्छ। जुन दिन तपाईँले हृदय शुद्ध पार्नुहुन्छ त्यो दिन तपाईँको नामले तपाईँलाई अपवित्र पार्दैन, त्यही नाउँमा येशू ख्रीष्टको महिमा गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। नाम परिवर्तन होइन, चर्च परिवर्तन होइन, जीवन परिवर्तन गर्नुहोस्। आफ्नो छिमेकीलाई भन्नुहोस्, नाम परिवर्तन होइन, मण्डली परिवर्तन होइन, आफ्नो सबभन्दा पहिला आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। हालेलुया। भन्नुहोस्, येशू ख्रीष्टलाई पहिलो स्थान दिनुहोस्। आफ्नो छिमेकीलाई भन्नुहोस्, येशू ख्रीष्टको लागि जिउनुहोस्, उहाँमा भएर, येशू ख्रीष्टमै भएर जिउनुहोस्, येशू ख्रीष्ट जस्तै भएर जिउनुहोस् र यसैलाई क्रिस्चियन भनिन्छ। हालेलुया, हालेलुया, हालेलुया। र दोस्रो इतिहास तपाईँले हेर्नुहुन्छ भने महात्मा गान्धीको धेरै राम्रा राम्रा कुराहरू महात्मा गान्धीको बारेमा छ। मसँग त्यो विषय होइन, म महात्मा गान्धीको विषयमा छैन, म वचनमा छु। एउटा बुँदा मात्रै मैले राखिदिएको। त महात्मा गान्धीले भने तपाईँहरूको क्रिस्चियनभित्र म त येशूलाई देख्दिनँ त, तपाईँहरूको क्रिस्चियनभित्र म येशूलाई देख्दिनँ त। मित्रहरू, बाइबलले भन्छ आफैले आफूलाई धोका नदेऊ, वचन सुन्ने भएर आफूले आफूलाई धोका नदेऊ। हरेक व्यक्तिको न्याय हुनेछ, हरेक व्यक्ति न्यायदेखि बच्ने छैन, बच्न पाउने छैन। त्यस कारणले वचनमा ठट्टा नगरौँ, वचन सुन्ने भएर मात्र आफूलाई धोका नदेऊ, परमेश्वरको वचन पालन गरौँ र येशू ख्रीष्टलाई हाम्रो हृदयमा मानिसले देख्नुपर्छ। आमेन। हाम्रो समुदायले देख्नुपर्छ। तपाईँलाई प्रभु येशूले जुन ठाउँमा जुन गाउँमा राख्नुभएको छ, तपाईँको नाम येशू ख्रीष्टको नाम तपाईँले रोशनी गर्नुपर्नेछ त्यस गाउँबाट। येशू ख्रीष्टको नाउँलाई उच्च पार्नुपर्नेछ। येशू ख्रीष्टको शिरलाई तपाईँले उच्च बनाउनु पर्नेछ आफ्नो गाउँमा। हालेलुया। तपाईँले येशू ख्रीष्टको नाउँलाई उच्च बनाउनु पर्ने, शिरलाई उच्च बनाउनु पर्नेछ। हालेलुया। जुन दिन तपाईँले आफ्नो गाउँमा येशू ख्रीष्टको नाउँलाई, आफ्नो परिवारमा, आफ्नो समुदायमा येशू ख्रीष्टको शिरलाई उच्च पार्नुहुन्छ नि, त्यो दिन तपाईँको मण्डलीको शिर पनि उच्च हुनेछ। हालेलुया। तपाईँको पास्टरको शिर पनि उच्च हुनेछ। हालेलुया। जुन दिन तपाईँले येशू ख्रीष्टको नाउँलाई त शिरलाई चाहिँ तलतिर झुकाइदिनु हुनेछ, त्यस्तो काम तपाईँले गर्नुहुनेछ नि, येशू ख्रीष्टको शिरलाई तलतिर झुकाउने गराउनुहुनेछ नि, त्यो दिन मण्डलीको शिर तल झुक्नेछ, पास्टरको शिर तल झुक्नेछ र येशू ख्रीष्टको बदनाम हुनेछ मित्र। त्यस कारणले येशू ख्रीष्ट आज धेरै व्यक्तिले नाम परिवर्तन गर्छन्, आफ्नो जीवन परिवर्तन गर्दैनन्। कहिल्यै जीवन परिवर्तन गर्नेमा ध्यान दिँदैनन्। अरू व्यक्तिले भन्दा पनि उनीहरू रिसाउँछन्। जीवन परिवर्तन गर्न जरुरी छ। हालेलुया, हालेलुया। जीवन परिवर्तन गर्न एकदमै जरुरी छ। क्रिस्चियन ती हुन् जसले आफ्नो जीवनलाई परिवर्तन गरिसकेका छन् र उहाँको लागि जिउने अठोट निर्णय गरिसकेका छन्। मरे पनि ख्रीष्टमा, बाँचे पनि ख्रीष्टमा, अनिकालमा पनि ख्रीष्टमा। 504 नम्बर भन्छ, मैले निश्चय गरेको छु, भजनकारले लेख्छन्, मैले निश्चय गरेको छु रमाउन येशूमा। हालेलुया। जस्तो सुकै अवस्था आए पनि म रमाउन चाहन्छु, येशू ख्रीष्टमै छु। मरे पनि येशूमा, हाँस्न परे पनि, रुन परे पनि, जस्तो अवस्था आए पनि म ख्रीष्टकै हुँ, ख्रीष्टकै लागि जिउनेछु। भजन सङ्ग्रह 23 भन्दछ, दाउदले भन्दछन्, मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि म डराउने छैन। मृत्यु किन नआओस् म डराउने छैन। अन्तिम घडीसम्म नि येशू ख्रीष्टको नाम लिएर म यस संसारबाट बिदा हुनेछु। हालेलुया, हालेलुया। त्यसलाई क्रिस्चियन भनिन्छ मित्रहरू, असल क्रिस्चियन भनिन्छ। म क्रिस्चियन हुँ भनेर परिचय दिन नसक्नेलाई कसरी क्रिस्चियन भनिन्छ? आफ्नो समुदायमा आफ्ना व्यक्तिहरूलाई म क्रिस्चियन हुँ भनेर परिचय दिन नसक्ने लाज मान्ने व्यक्तिहरू कसरी क्रिस्चियन हुन सक्छन्? असल क्रिस्चियन बन्नको लागि बाइबल बोक्ने सबै क्रिस्चियन होइनन्। यति कुरा याद गर्नुहोला, जसले आफ्नो जीवनलाई परिवर्तन गरेका छन् तिनीहरू नै असल क्रिस्चियन हुन्। हालेलुया, हालेलुया। यस कारणले एन्टियोकियाको मानिसहरूले यिनीहरूको जीवनलाई देखे, उनीहरू ख्रीष्टसँग उनीहरूले एकदमै ख्रीष्ट जस्तै उनीहरू जिउने, ख्रीष्ट जस्तै स्वभाव, ख्रीष्ट जस्तै अनुसार चलिरहेका छन्, ख्रीष्टका लागि गरेका छन्। त्यस कारणले यिनीहरूलाई अब क्रिस्चियन भन्दा केही फरक नपर्ला भनेर उनीहरूले क्रिस्चियन भन्ने नाम दिए। त्यही नाममा आज मानिसले तपाईँ र मलाई चिन्छन्, क्रिस्चियनहरू हुन् यिनीहरू भनेर तपाईँ र मलाई पनि चिन्छन् त्यही नाममा। तर तपाईँ र मैले आफ्नो समुदायमा, आफ्नो छिमेकीमा येशू ख्रीष्टको नामलाई उठाउनुभन्दा, येशू ख्रीष्टको शिरलाई माथि उठाउनुभन्दा येशू ख्रीष्टको शिरलाई जहिले पनि तलतिर निहुराउने बनाइरहेका छौँ। यस्तो जीवन हामीले जिइरहेका छौँ। हामी कहिल्यै परिवर्तन हुन चाहँदैनौँ, कहिले हाम्रो जीवन चाहिँ परिवर्तन हुन चाहँदैनौँ। हामी जहिले पनि हाम्रो जिउने शैली हरेक कुराहरू शिर निहुरे हरेक व्यक्तिले हामीलाई पऱ्यो। म जहिले पनि भन्ने गर्छु, बाइबल पढ्ने व्यक्तिले बाइबल पढ्न सक्छ, जसले चाहिँ ट्र्याक पढ्न सक्छ, तर जसले केही पनि पढ्न जान्दैनन्, जसले विश्वासै गरेका छैनन्। महात्मा गान्धीले के पढे त? विश्वासी, भारतमा भएका विश्वासीको हृदयमा परे, उनीहरूको हृदयभित्र येशू हुनुहुन्छ कि हुनुहुन्न यसरी परे। आज मानिसले तपाईँको भित्र तपाईँलाई परिरहेका छन्, तपाईँलाई थाहै छैन, तपाईँको छरछिमेकीले तपाईँलाई परिरहेको छ, तपाईँको छिमेकीले परिरहेको छ। तपाईँ कस्तो जीवन जिउनुहुन्छ? इसाई भइसकेपछि, क्रिस्चियन भइसकेपछि उहाँहरूको जीवन शैली कस्तो छ, जिउने शैली कस्तो छ? बाइबलले यस्तो भन्छ, तर यिनीहरू कस्ता जिउँछन् त? हेरिरहेको छ, हेरिरहेको छ। तपाईँ र म वास्तै गरिरहेका छैनौँ, म संसार जस्तो जीवन जिउरहेका छौँ। येशू ख्रीष्टमा भएर जीवन जिउनेमा संसारमा भएर जीवन जिउरहेका छौँ। एक दिन मात्रै बाइबल समात्छौँ, अरू दिन चाहिँ बाइबलको मतलबै छैन। त्यस कारणले यस्तो व्यक्तिलाई साँचो क्रिस्चियन भन्दैन मित्र। साँचो क्रिस्चियन तिनीहरू हुन् जसले जहाँ जान्छन् येशू ख्रीष्टको शिरलाई उच्च पार्छन्। हालेलुया। जहाँ जान्छन् येशू ख्रीष्टको शिर माथि हुन्छ। हालेलुया। चाहे अन्तिम घडी मृत्युको मुखमा किन पर्न परोस्, येशू ख्रीष्टको शिर जहिले पनि माथि हुन्छ। असल क्रिस्चियनहरू तिनीहरू। चेलाहरू मर्न तयार भए, चेलाहरू काटिन तयार भए, तर येशूलाई इन्कार गरेनन् मित्रहरू। पत्रुसलाई उल्टो मरेर टाङ्न अटोमेटिक त पत्रुसले भन्छन्, म त येशू जस्तै क्रुसमा टाँगिने लायकको छैन, येशू बराबर छैन, म येशू सिधा टाँगिनु भयो भने मलाई त उल्टो मरेर टाङ्नुहोस्। मर्ने बेला पनि कमेडी गरिरहेको छ पत्रुसले। उल्टो मरेर खुट्टा माथि टाउको तल बनाएर पत्रुसलाई मारे। थोमा भारतमा आए, चेन्नईमा मैलापुरमा आएर थोमालाई लखेर्दै लखेर्दै ब्राह्मणहरूले मारे। उनीहरू झुक्न चाहेनन्, येशू ख्रीष्टको शिरलाई उच्च बनाए, तर उनीहरू आफू काटे, आफू जेल भए, तर येशू ख्रीष्टको शिरलाई उच्च बनाए। आज पनि चेन्नईमा दिनाकरण रोड भन्ने चिनिन्छ, जसको प्रभुको दास दिनाकरण रोड भन्ने चिनिन्छ। यस्तो ठुलो माहौल त्यस ठाउँमा थोमा आएको कारणले त्यस चेन्नईमा ठुलो अभिषेकको, परमेश्वरको अभिषेक त्यहाँ बग्यो। हालेलुया। जहाँ जहाँ चेलाहरू गए त्यहाँ त्यहाँ येशूको कार्य भयो, येशूको रिभाइभल त्यो देशमा आयो, जागृति आयो, अभिषेक त्यो देशमा आयो, पवित्र आत्माको काम त्यो देशमा भयो। मानिसहरूले आफ्ना सबै जादु तन्त्र मन्त्र गर्नेहरूले जादु तन्त्र मन्त्र गर्ने पुस्तकहरू जलाइदिए, अनि उनीहरूले सबै कुराहरू छोडिदिए। र जादुगर सिमोन जादुगरले आफ्नो जादुगर छोडेर येशू ख्रीष्टमा झुकेर पश्चाताप गर्यो। यस्ता ठुल्ठुला रिभाइभल जागृतिहरू ती ठाउँहरूमा, सामरियामा, विभिन्न देशहरूमा त्यो जागृतिहरू आयो। मानिसले आफूले गरेका गल्ती कामहरूलाई छोडिदिए र उनीहरूले येशू ख्रीष्टमा नयाँ जीवनको आफ्नो जीवनलाई परिवर्तन गरिदिए। हालेलुया। यही काम नेपालमा हुनुपर्ने होइन र? किन आज नेपालमा यो काम भइरहेको छैन? किनकि क्रिस्चियनहरूको जीवन परिवर्तन भएको छैन, क्रिस्चियनहरूको लाइफ चेन्ज भएको छैन। क्रिस्चियनहरू केवल बाइबल समात्ने क्रिस्चियनहरू मात्रै भए, केवल बाइबल समात्ने क्रिस्चियन मात्रै भए, लाइफ चेन्ज गर्ने क्रिस्चियन भएनन्, जीवन चेन्ज गर्ने क्रिस्चियन भएनन्, जीवन बदल्ने क्रिस्चियन भएनन्। बाइबल समातेर येशूको नाउँमा, येशूको नाम मात्रै लिएर बाइबल समातेर मात्रै हिँड्ने क्रिस्चियन भए। यस कारणले नेपालमा त्यो रिभाइभल, त्यो जागृति नेपालमा आउन सकेको छैन मित्र। बाइबल बुक्ने क्रिस्चियन नहुनुहोस्। बाइबल त जसले पनि बुक्न सक्छ, सच्चाइले पनि बाइबल बुक्छ, एल्सदाईले पनि बाइबल बुक्छ। बाइबलमा जति पनि अहिले जुन शिक्षा आएका छन् उनीहरूले पनि हाम्रै बाइबल बुक्छन्, तर ती क्रिस्चियन होइनन्। तपाईँ पनि बाइबल बुक्नुहुन्छ, जीवन परिवर्तन हुँदैन भने तपाईँ पनि क्रिस्चियन होइन। त्यस कारणले असल क्रिस्चियन तिनीहरू हुन् जसले बाइबल अनुसार आफ्नो जीवनलाई परिवर्तन गर्छन्। बाइबललाई परिवर्तन गर्ने क्रिस्चियन देखेको छु आज मैले। बाइबललाई र प्रभु यीशुलाई परिवर्तन गरिदिने पाएसम्म। प्रभु यीशु यो संसारमा भइदिए भए सायद प्रभु यीशुलाई सिकाइदिन्थे यहाँका विश्वासीले। प्रभु यीशुलाई सिकाइदिने विश्वासी पनि मैले देखेको छु। होइन प्रभु यीशु यो बाटो नजाउनु, यो बाटो जाउँ, यो बाटो होइन यो बाटो जाउँ, प्रभु यीशुले यो बाटो जाउँ भन्दा होइन यताबाट जानुपर्छ। प्रभु यीशुलाई तानिदिने विश्वासीहरू पनि आज संसारमा छन्। प्रभु यीशुलाई घुमाइदिने विश्वासीहरू आज संसारमा भइदिएको भए सायद प्रभु यीशुलाई घुमाइदिन्थे, प्रभु यीशुको दिमागले काम गर्ने थिएन होला सायद। यस्ता विश्वासीहरू जसले येशूलाई बदल्न खोज्छन् मित्रहरू, आफू बदलिँदैनन्, आफू कहिल्यै बदलिँदैनन्, येशू बदलेको चाहन्छन्। येशू बदलिनुपर्छ, मैले भनेअनुसार येशू चल्नुपर्छ। होइन मित्रहरू, येशूले भनेअनुसार चल्नेलाई क्रिस्चियन भनिन्छ। हालेलुया। येशूलाई सिकाउने औकात हामीसँग छैन। के तपाईँ र म क्रुसमा टाँगेका हौँ? के तपाईँ र मेरो मबाट पाप क्षमा हुन्छ? हुँदैन। येशूलाई बदल्ने विश्वासीहरू छन् आज संसारमा। 10 वर्ष विश्वास गरेको भए लाइफ चेन्ज हुँदैन, चर्च बदलिन्छन्, नाम बदलिन्छन्, तर आफ्नो जीवन भने कहिले बदल्दैनन्। यसकारण उनीहरू श्रापित छन् आज पनि। यसकारण उनीहरूले त्यस्तै जीवनमा प्रबोध लिन्छन्, त्यस्तै जीवनीमा उनीहरूले चाहिँ दशमासहरू हाल्छन्, त्यस्तै जीवनीमा उनीहरूले भेटीहरू हाल्छन्, तर आफ्नो जीवन बदल्दैनन्। यसकारण उनीहरू श्रापित छन्, प्रभुको नामलाई बदनाम गरिरहेका छन्। आफ्नो समुदायमा क्रिस्चियन भन्दाखेरि पनि उनीहरूको वरिपरिका मान्छेले हेर्दाखेरि ओ क्रिस्चियनहरू राम्रा हुन्छन् भन्ने ठाउँमा क्रिस्चियनहरू त खतम हुने छन्, हेर्नुहोस् त त्यहाँ परको क्रिस्चियन कस्तो छ, त्यो क्रिस्चियनहरूको डेली झगडा पर्छ, त्यो क्रिस्चियनहरू कस्तो गर्छन्, ओ वरिपरिका समाजमा यो क्रिस्चियनहरूलाई देखेर मलाई दिक्क लागेको छ भन्ने खालको नामहरू बदनाम गर्ने क्रिस्चियनहरू कदापि येशू ख्रीष्टका क्रिस्चियन होइनन्, असल क्रिस्चियन होइनन्। असल क्रिस्चियन तिनी हुन् जसले येशू अनुसारको जीवन जिउँछन्। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आउन दुई तीनवटा पद पढेर हामी आजको वचनलाई अन्त्य गर्नेछौँ। लुकाको पुस्तक 19 अध्यायको 41 पदलाई हामी पढ्नेछौँ। लुकाको पुस्तक 19 अध्याय त्यसको 41 पदलाई पढौँ।
तब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो।
येशू नजिक आएर त्यो सहरलाई हेरेर सहरको लागि रुनुभयो। प्रभुका जनहरू येशू बाइबलमा दुई पटक रुनुभएको छ। एउटा यूहन्ना 11:35 मा, एउटा यो बेला उहाँ रुनुभएको छ। येशू रुनुभयो, त्यो सहरलाई देखेर उहाँ रुनुभयो, त्यो सहरलाई देखेर उहाँ रुनुभयो। मित्रहरू, आज म अस्ति राति म प्रार्थनामा, चौरमा प्रार्थनामा समय बिताइरहेको थिएँ। मलाई प्रभुले यो वचन दिनुभयो। म रोइरहेको थिएँ ती व्यक्तिहरूको लागि जसले येशूलाई, को व्यक्तिको लागि, एउटा पद पढौँ, को व्यक्तिको लागि म रोइरहेको थिएँ? प्रभु त्यति बेलाको मानिसहरूको लागि रुनुभयो। म को व्यक्तिको लागि रोइरहेको थिएँ भन्दा दोस्रो पत्रुस 2:20 को लागि म रोइरहेको छु। दोस्रो पत्रुस 2:20 पद अनुसारका मानिसहरूको लागि आज म धेरै चिन्ता गरिरहेको छु। त्यो व्यक्तिहरूको लागि म रोइरहेको छु। दोस्रो पत्रुस 2 अध्याय त्यसको 20 पद अनुसार त्यस्ता व्यक्तिहरूको लागि म रोइरहेको छु आज पनि। पढिदिनुहोस् 2:20।
तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराहरूबाट उम्किन सकेपछि फेरि पापमा फसेर त्यसको वास्तवमा परे वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ।
वंशमा। हेर्नुहोस् त, येशू ख्रीष्टलाई विश्वास गरेर, एकपटक विश्वास गरेर फेरि पनि उनीहरू दोस्रो पत्रुस 2:20 अनुसार, दोस्रो पत्रुस 2:20 अनुसार यहाँ लेखिएको छ क्लियरसँग, उनीहरू येशूलाई विश्वास गरेर फेरि एकपटक येशूलाई विश्वास गरेर फेरि उनीहरू पापसँग सम्झौता गरे र उनीहरू पापको अधीनमा भए, पापको दासत्व भए, पापलाई मन पराउने भए र उनीहरू पापको अधीनतामा भए। त्यस्तो विश्वासीहरू छन् आज मित्रहरू। येशूलाई पाएर, खै बाइबल दिनुहोस्, येशूलाई पाएर हामीले एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर के छ भन्दा प्रभु येशू मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि भनेको छ यहाँ, चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि एक बेला पापमा थिए, संसारले दूषित बनाउने कुरामा थिए, उनीहरूले येशू ख्रीष्टलाई मुक्तिदाता पनि विश्वास गरे र त्यस्तो पाप दूषित कुराबाट उनीहरू उम्किसकेर पनि फेरि उम्केर पनि पश्चाताप गरेर पनि फेरि के गर्छन् त उनीहरू पापमा फसेर त्यसको वंशमा, त्यसको अधीनमा परे। तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ के हुनेछ? खराब हुनेछ। अगाडिको भन्दा पछाडिको अवस्था के हुनेछ? खराब हुनेछ। भन्न खोजेको उदाहरणको लागि येशू ख्रीष्टले भन्नुभएको छ, तिमीसँग एउटा दुष्ट आत्मा पहिला थियो भने अब तिमीले राम्रोसँग फेरि तिमीले चङ्गाइ पायौ, त्यो दुष्ट आत्मा निक्लेर गयो भने फेरि तिमीले पापमा सम्झौता, पापतिर काम गर्न लाग्यौ भने तिमीसँग 7वटा दुष्ट आत्मा आउन सक्छन्। एउटा दुष्ट आत्माले तिम्रो जीवनलाई बर्बाद गरेको थियो भने अब तिमी फेरि पापमा दशस्थ भयो भने, पापको वंश अधीनमा भयो भने 7वटा दुष्ट आत्माले तिम्रो अवस्था कस्तो बनाउला? अझै डबल खराब बनाउनेछ। त्यसकारणले प्रभु येशूलाई पाएर, प्रभु येशूलाई चिनेर, प्रभु येशूलाई चिनेर पनि प्रभु येशूको आज्ञालाई उल्लङ्घन गर्ने व्यक्तिहरूको लागि आज मलाई आँसु आउँछ मित्र, प्रार्थना गर्दै गर्दा। अनि म उहाँलाई भन्छु, प्रकाशको पुस्तक अनुसार म उहाँलाई भन्छु, ओ प्रभु, प्रकाशको पुस्तक 2:7 सायद लेखेको छ के हामी यसलाई पढ्ने छैनौँ। त्यहाँ लेखेको छ प्रकाश 2:7 लेखेको, जसको कान छ त्यसले सुनोस्। अनि म प्रभुसँग रुन्छु, प्रभु तपाईँको आवाज सुन्ने व्यक्ति कोही छैन। मानिसहरू आज प्रभुको वचनले एकातिर भन्छ, तर उनीहरू आफ्नो तरिकाले हिँडिरहेका छन्। प्रभुको आवाजले मण्डलीले यस्तो तरिकाले चलेको उहाँ प्रभु चाहनुहुन्छ, तर उनीहरू मण्डलीको आवाज सुन्न चाहँदैनन्। तपाईँको आवाज सुन्ने को छ र प्रभु? तपाईँको आवाज सुन्ने को छ र? प्रकाश 2:7 भन्छ, जसको कान छ त्यसले सुनोस्। हालेलुया। तपाईँको आवाज सुन्ने को छ र प्रभु? तपाईँको आवाज तब सुन्छन् मानिसले जब उनीहरू बिमारी पर्छन्। तपाईँको आवाज तब मात्रै सुन्छन् जब उनीहरू समस्यामा पर्छन्। तर जब उनी राम्रा हुन्छन्, सबै कुरामा उनलाई सम्पन्न हुन्छ, तब त तपाईँको आवाज सुन्ने, तपाईँका दासहरूको आवाज सुन्न उनलाई फुर्सद हुँदैन। प्रभु, तपाईँको आवाज सुन्ने को छ र पिता? आज उनीहरू जे पनि जीवन जिएका छन्, आफ्नो इच्छाले जीवन जिएका छन्, तपाईँको इच्छा अनुसारको जीवन उनीहरूले जिएका छैनन्। म रुन्छु कतिपटक, जब म राति प्रार्थनामा हुन्छु तब म रुन्छु, जो व्यक्तिहरू आज नसाको दास बनेका छन्, कुलतको नराम्रो कुलतको दास बनेका छन्, प्रभु येशूलाई पाएर पनि संसारको मित्रता बनेका, संसारको अधीनतामा छन्, ती व्यक्तिहरूको लागि मलाई कतिपटक आँसु आउँछ, रुने मन लाग्छ। तपाईँको आवाज सुन्ने कोही छैन प्रभु। जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। मण्डलीको विश्वासी, तपाईँको कान छ, तपाईँको परिवारको कान छ भने तपाईँहरूले सुन्नुपर्छ। प्रभुले हामीलाई के बताउँदै हुन्छ, हामीले के गरेको उहाँ चाहनुहुन्छ। प्रभु येशूलाई पाएर पनि, प्रभु येशूलाई चिनेर पनि पापसँग सम्झौता गर्छौँ, पापसँग सहकार्य गर्छौँ भने हामीहरू असल क्रिस्चियन हुन सक्दैनौँ। पक्कै पनि हामी दण्डको योग्य हुनेछौँ एक दिन। पक्कै पनि हामी के हुनेछौँ? दण्डको योग्य हुनेछौँ। त्यस कारणले प्रभु येशूलाई विश्वास गरेर पनि जसले उहाँलाई लापरवाहीको जीवन जिउँछ, उहाँलाई ठट्यौलीमा जीवन जिउँछ, त्यो व्यक्तिले के हुनेछ अरे? त्यसको पहिलाको भन्दा दशा अझै खराब हुनेछ। बिमारी नआएर के अवस्था? गलत काम गर्ने बेला गर्ने, गलत काम गर्ने बेला के प्रभुलाई सोधेका थियौँ? प्रभु मैले गलत गरेँ, म यो काम गलत गर्छु भने प्रभुलाई सोधेर गलत गरेका थियौँ? झुट बोल्ने बेला के प्रभुलाई मैले सोधेर झुट बोलेका थियौँ? नराम्रो काम गर्ने बेला के प्रभुलाई सोधेर नराम्रो काम गरेका थियौँ? आफ्नै इच्छामा हामीले नराम्रो काम गरेका होइनौँ र? अनि जब समस्या आउँछ, प्रभुले त भनिसक्नुभयो त, त्योभन्दा डबल तिमीलाई समस्या आउनेछ, खराब हुनेछ। पहिलाको भन्दा डबल दुगुना खराब तिम्रो जीवनमा खराब समस्या आउनेछ। अब आयो समस्या, अब प्रभुको नजिक आएर के गर्ने? पश्चाताप नगरी उपाय छैन, पुरानो चालचलन नछोडी उपाय छैन, लाइफ चेन्ज नगरी उपाय छैन, जीवन परिवर्तन नगरी उपाय छैन, पास्टर बदलेर, मण्डली बदलेर, नाम बदलेर हुनेवाला छैन। आफ्नो जीवन बदलेर मात्रै त्यहाँ सँगै हुनेवाला छ। आफ्नो जीवन बदलेर मात्रै खराब दिनबाट असल दिनहरू आउनेछन्। आमेन। आफ्नो लाइफ बदलौँ, आफ्नो जीवन बदलौँ, पश्चाताप गरौँ, अनि हाम्रो पापहरू प्रभुले क्षमा गरिदिनु हुनेछ। बाइबलमा जहाँ पनि लेखेको छ, पश्चाताप गर, सायद परमेश्वरले तिम्रा पाप क्षमा गरिदिउन्। हालेलुया। म आज यही भन्छु, गलत काम गर्ने बेला प्रभुलाई सोधिनौ, गलत काम गर्ने बेला प्रभुलाई मालिक बनाएनौ। तर अब हामीलाई समस्या आयो, प्रभुले त भन्नुभयो तिमीलाई डोगना समस्या आउनेछ। समस्या आयो, आउँछ। अब समस्या आइसकेपछि कसलाई सोध्न जाने त? मलाई यो भयो भने प्रभुलाई सोधेका हौँ? सोधेनौ। अब उपाय एउटै छ, पश्चाताप गरौँ, आफ्नो लाइफ चेन्ज गरौँ, पुरानो गलत कामहरू फेरि नदोहोऱ्याउँ र आफ्नो जीवन परिवर्तन गरौँ, जीवन परिवर्तन गरौँ। हालेलुया, हालेलुया। अब यदि प्रभुकोले भनेको कुरा मान्दैनौ भने अन्तिम पद पढ्ने लुका 6 अध्यायको 46 पदलाई हामी पढ्नेछौँ। प्रभुले के भन्नुहुन्छ आफैलाई? आजको यो आवाज हो। प्रभुलाई चिनेर पनि प्रभुलाई को आज्ञा पालन नगर्नेहरू, प्रभुको कुरा नसुन्नेहरूलाई आजको यो बानी हो, आवाज हो। लुका 6:46 प्रभुले के भन्नुहुन्छ त अब अन्तिममा?
मैले भनेका कुरा गर्दैनौ भने
मैले भनेका कुराहरू तिमीहरू गर्दैनौ अथवा मान्दैनौ भने
किन मलाई प्रभु प्रभु भन्छौ?
किन मलाई प्रभु प्रभु भन्छौ? हालेलुया। प्रभुको चेतावनी आएको छ मित्रहरू। आज जब तिमीले मैले भनेको कुरा मान्दैनौ, मेरो अगुवाहरूले भनेको कुरा मान्दैनौ, जब सुखमा हुन्छौ, आनन्दमा हुन्छौ, तिमीहरू मेरो कुरा मान्दैनौ, मैले भनेको कुरा सुन्दैनौ, मैले भनेको कुरा मान्दैनौ, मेरो कुरा सुन्दैनौ, तिमी त इच्छै राख्दैनौ भने अब मलाई किन प्रभु भन्छौ? बिमारी भएको बेला, अब समस्यामा परेको बेला किन मलाई प्रभु भन्छौ? मलाई किन प्रभु भन्छौ जब कि मैले भनेको कुरा मान्दैनौ भने? जो बाइबल बुक्ने क्रिस्चियनहरू हुन्, व्यर्थैमा परम प्रभुको नाम नलिनु। यस्तै क्रिस्चियनहरूले नाम लिन्छन्। येशू ख्रीष्टको शपथ लिन पनि, शपथ खान पनि पछि पर्दैनन्। जो चाहिँ बाइबल बुक्ने विश्वासी हो, बाइबल मात्रै बुक्छ तर जीवन कहिल्यै परिवर्तन गर्दैन। उनीहरूले कुनै ठाउँमा केही पर्यो भने म येशू ख्रीष्ट स्वर्गका परमेश्वर शपथ खाइदिन्छन्, बाइबल समातेर कसम खान्छन्, तिनलाई डर छैन। त्यस कारणले म भन्छु मित्रहरू, जसले यी वचनमा भएका कुराहरू पालन गर्दैनन् तिनीहरूलाई प्रभु भन्ने अधिकार पनि छैन। कसले भन्दै हुनुहुन्छ? येशू आफैले भन्नुहुन्छ। जसले मेरो वचनै पालन गर्दैनौ, मेरो भनेको कुरा मान्दै मान्दैनौ, बाँकी दिनमा पास्टर अगुवाले भन्दा यो खाल्डो छ है, यो बाटोमा नजानुहोस्, यो गलत हो, तपाईँ गलत गरिराख्नु भएको छ, प्रार्थनामा समय बिताउनुहोस्, राति समय बिताउनुहोस्, उपास बस्नुहोस्, उपासमा आउनुहोस्। पास्टरले भन्दै भन्दा पनि नटेरेर म हुँ, म शेर हुँ, म जे हुँ म हुँ, मलाई कसैले सम्झाउनु पर्दैन, म जे छु बलियो छु भनेर आफ्नो इच्छाले हिँड्दाखेरि प्रभुलाई सोधिनौ। अब समस्यामा पर्यो, दोगुना समस्या आयो, प्रभु प्रभु भनेर कराएर मलाई किन प्रभु प्रभु भन्छौ जबकि मैले भनेको कुरा मान्दैनौ? आफ्नो प्रभु यीशुले यही भन्नुभएको छ। तपाईँको बाइबल पल्टाएर हेर्नुहोस्, मैले भनेको होइन, वचनमा लेखेको छ। छ तपाईँको बाइबलमा, छ तपाईँको बाइबलमा लुका 6:46 मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु भन्छौ? प्रश्न यही हो। मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु भन्छौ? त्यस कारणले म यही भन्छु, अरू दिनमा चाहिँ हामी आफ्नो इच्छा जीवन जिउँछौँ। क्रिस्चियनहरू, असल क्रिस्चियनहरू को हुन् त? जसले जहाँ पनि आफ्नो येशूको नामलाई उच्च पार्छ। आमेन। आफ्नो समुदायमा, आफ्नो घरमा, आफ्नो वरिपरिमा ज्योति चम्किन्छ, ज्योति, उज्यालो, उज्यालो। तपाईँ घरमा उज्यालो देख्नुपर्छ मानिसहरूले। हालेलुया। तपाईँ बसेको घरमा वरिपरि मानिसहरूले उज्यालो देख्नुपर्छ, उज्यालो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? उज्यालो। तिमी संसारका ज्योति हौ, येशूले भन्नुभयो। तिमी को हो अरे? संसारका ज्योति हौ। सायद मत्ती 5:14 या 13 सायद हुनुपर्छ। पृथ्वीका नुन हौ, संसारका ज्योति हौ। हालेलुया। ज्योति चम्किनुपर्छ तपाईँको घरको वरिपरि। भन्न खोजेको जस्तो बाहिर देखाउने ज्योति होइन, मानिसले त्यो ज्योतिको अभिषेकलाई देख्नुपर्छ। तपाईँको ज्योति भनेको तपाईँको जीवनी हो, तपाईँको परिवार हो। येशू ख्रीष्टको अनुसार जीवन जिउनुहुन्छ भने तपाईँको परिवार अटोमेटिक, तपाईँ मेरो परिवार असल बन्दै जान्छ, नमुनाको परिवार बन्दै जान्छ। मानिसले तपाईँ मेरो परिवारबाट कस्तो राम्रो परिवार, कस्तो राम्रो परिवार, येशूलाई पाएपछि यिनीहरूको फरक भएका छन्। पहिलाको जीवनी कस्तो थियो हेर त, अहिलेको जीवनी कति असल छ। यो हो रोशनी, येशूको रोशनी हो। यिनीहरूलाई भन्छ साँचो क्रिस्चियन। बदनाम गर्ने क्रिस्चियनहरू धेरै छन् येशूको नामलाई, तर यिनीहरू साँचो क्रिस्चियन हुन्। हालेलुया। अनि मानिसले भन्छन् सबै क्रिस्चियन एउटा हुन् रहेछन्। हेर यिनी क्रिस्चियनको जीवन हेर, त्यो क्रिस्चियनको जीवन हेर त, हुन त एउटै हुन्। अनि उनीहरूले आफै फरक पाउँछ। एउटै पेटमा बच्चा जन्मे पनि उनीहरू एउटै हुँदैन भने त ठिकै हो, क्रिस्चियनहरू सबै एउटै हुँदैनन्। कोही क्रिस्चियनहरू यति राम्रा छन्, कोही क्रिस्चियन यति किन बिग्रिया हुन् त, छुट्याउन थाल्छन्। अनि बिग्रेको क्रिस्चियन असल किन भएन त? असल हुनुपर्ने होइन र? एउटै ख्रीष्टका सन्तान एउटा एकदम बिग्रेर गएको छ, बदनाम गर्दै गएको छ, येशूको नामलाई बदनाम गर्दै गएको छ, र अर्को चाहिँ एकदम असल समाजमा रोशनी फैलाएको छ। यदि दुईटै क्रिस्चियन मिलेर समाजमा, त्यो समाजमा रोशनी फैलाउने हो, येशूको शिरलाई माथि उचाल्ने हो भने के त्यहाँनिर ठुलो अभिषेक बग्दैन र? बग्दैन र? एउटा क्रिस्चियनले यति ठुलो काम गर्न सक्छ भने त्यहाँ भएका हरेक क्रिस्चियनहरू रोशनी, आफ्नो ज्वाला, आफ्नो रोशनीहरू, आफ्नो अभिषेकहरू, प्रभुको अभिषेकलाई शिरलाई उच्च पार्यो भने त्यो गाउँमा अभिषेक बग्न थाल्छ मित्र। र एक दिन त्यो गाउँमा प्रभुको आत्माले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँले आफ्नो जीवनबाट बाइबल समात्नुहुन्छ, आफ्नो जीवनबाट येशूको शिरलाई माथि बनाउनुहुन्न भने तपाईलाई प्रभु भन्ने अधिकार पनि छैन। तिमीले मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु भन्छौ? अन्तिम मेरो यही शब्द हो। आजको वचनको अन्तिम मुख्य चाहिँ पद मैले तपाईँको बिचमा राखेको छु। यदि मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छ? प्रभुले तपाईँलाई जीवनमा, तपाईँ र मेरो जीवनबाट प्रभुको नाम उच्च हुँदैन, प्रभुको नाम रोशनी हुँदैन भने तपाईँ र म जस्तो समस्यामा पर्ने अरू कोही पनि पर्दैन। त्यस कारणले प्रभुका जनहरू, आज यही मेरो वचन छ, असल क्रिस्चियनहरू को हुन् त? असल क्रिस्चियनहरूले प्रभुको भनेको मान्छन्, प्रभुको लागि जिउँछन्, प्रभुको नामलाई उच्च पार्छन्, अन्तिम घडीसम्म पनि उनीहरू येशूको लागि जिउँछन्। आमेन। आजको वचनबाट प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। प्रभुको महिमा होस्। सबैलाई जय मसीह।